आदरणीय दर्शकवृन्द नमस्कार। एनएसडिडी स्टुडियो एचके को फेसबुकमा फेरि पनि हामी उपस्थित भएका छौँ। अहिलेको हाम्रो उपस्थिति चाहिँ मानचित्र बहस अथवा नेपालको मानचित्र बहसको 14औं श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। प्रत्येक शनिबार हामी यसै समयमा यो बहसलाई पनि निरन्तरता दिइरहेर आइरहेको अवस्था हो र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू र सहकर्मी प्रस्तोता टंक सम्बाहाङफेको साथमा म इन्द्र लोक्साम। दर्शकवृन्द, हामीले नेपालको जुन भौगोलिक स्थितिलाई जब नेपाल सरकारले आफ्नो जुन भारतीय भूमिमा परेको भनेर भनी पनि भनिन्छ अथवा भारतले लगेको भूमिलाई जुन नक्सामा सार्वजनिक गरिसकेपछि निरन्तर रूपमा हामीले यो कार्यक्रमलाई चलाइराखेको अवस्था हो। र कुनै समय यति धेरै व्यापक धेरै जनदबाब रह्यो र नेपाल सरकारको यो जुन उठान गरेको विषयलाई 3 करोड नेपालीले साथ दिएका थिए। तर अहिले बिस्तारै बिस्तारै त्यही 3 करोड जनता बीचमा मतभेदहरू सुरु हुन आँटेको छ, सुरु भइसकेको अवस्था छ, जसमा भारतका गोदी मिडियाहरूले पनि धेरै ठुलो त्यसमा भूमिका खेलेको सहजै प्रष्ट देखिन्छ। र आउँदै गर्दाखेरि फेरि अहिले नेपालको राजनीतिले यो विषयलाई फेरि पर धकेलेको जस्तो भइरहेको अवस्था छ। र तर हामी यस विषयलाई निरन्तर रूपमा आवाज उठाइराख्नेछौँ हङकङको तर्फबाट। र जुन यो पछिल्लो चरण अहिले यो बहसलाई अझै अगाडि बढाउनु पर्नेमा विभिन्न किसिमका खिचालोहरू अहिले फेरि नेपाली राजनीतिमा उब्जिरहेको अवस्था छ। भलै नेपालको कम्युनिस्टहरूको राजनीतिको भित्रको आन्तरिक द्वन्द्वले पनि यो जुन विषयलाई चाहिँ उठान गर्न मजबुतसँग सकिरहेको अवस्था छैन। भारत सरकारले पनि यो विषयलाई त्यति ध्यान दिएको छैन। साथै अहिले फेरि भर्खरै मात्रै नेपालीमा यति छिटो हरेक किसिमका गतिविधिहरू चाहिँ छिटोभन्दा छिटो समाचार बनिने, भाइरल बनिने र त्यस्तो किसिमको प्रविधिले पनि फेरि अहिले नेपालको झन्डा जलाइएको विषयमा फेरि धेरै मत र विमतिहरू निस्किरहेका छन्। जुन विषयलाई हामीले सरकारले उठान गरेको थियो त्यो विषयलाई फलो गर्न छोडेर अहिले हाम्रो नेपालीहरूमा फेरि धेरै ठुलो मत विभाजन हुँदै आएको छ। भर्खरै केही हप्ता अगाडि मात्रै कुनै म्युजिक भिडियोमा नेपाली झन्डा अथवा राष्ट्रिय झन्डालाई जलाएर म्युजिक भिडियो बनाएको र सर्वसत्तावादीहरूको विरुद्ध त्यस्तो किसिमको गीतको आवाजहरू त्यहाँ सुनिन्थ्यो। त्यो निस्किसकेपछि अहिले फेरि आफू आफूमा एक प्रकारले हान्था भइरहेको अवस्था छ। त्यसले गर्दा जुन विषय थियो त्यो धेरै पर फेरि धकेलिरहेको अवस्था छ। यो विषयहरूमा आज हामी अलिकति हाम्रो आफ्नो समीक्षा पनि तपाईँहरूको समक्ष प्रस्तुत गर्नेछौँ। टङ्कजी, अब मानचित्र बहसमा हामीले कुरा त उठाइराखेका छौँ, सरकारले पनि मानचित्र सार्वजनिक गर्यो, नेपालको निशाना छाप पनि लगायो, अब इङ्ग्लिसमा पनि निकालेर त्यसलाई व्यापक गराउँदै गरेको अवस्था छ। अलिकति जुन तरिकाले बहुमत तरिकाले चाहिँ यति बेला नेपालीहरू एक भएर एकजुट भएर यो विषयलाई चाहिँ गभर्मेन्टलाई पुरा दबाब दिइरहनु पर्ने अवस्थामा पछिल्लो चरण यो सानातिना कुराहरू, तर सानातिना कुराहरूले नै ठुलो रूप लिन्छ, त्यो स्वाभाविक पनि हो। यस्तो किसिममा अहिले अल्मलिरहेको अवस्था छ। अब यसलाई तपाईँ आफ्नो विचारमा चाहिँ कसरी कुरा राख्नुहुन्छ त्योबाट सुरु जाउँ न।
हजुर, नमस्ते। म सहकर्मी प्रस्तोता यो नेपाल मानचित्र बहसको तर्फबाट। अहिले तपाईँले जुन एउटा कुरा ल्याउनु भयो, यो अहिले सतहमा छ्यालब्याल पोखिएको अवस्था हो, जो राष्ट्रिय झन्डा चाहिँ नै जलाइएको कुरा। यो लगभग कुनै राजनीतिक चाहिँ नै द्वेष को कुरा मात्र नभएर अहिले नेपालमा हरेक कुराहरू चाहिँ अलिक अमिल्दो स्थितिमा चलिरहेको अवस्था छ र त्यसको विरुद्धको लागि एउटा म्युजिक भिडियो छायाङ्कनमा चाहिँ नेपालको राष्ट्रिय झन्डा जलाइएको देखाइएको थियो र ती व्यक्तिहरूलाई अहिले हिरासतमा पनि राखिएको छ र अस्ति विभिन्न टेलिभिजनमा लाइभमा आएर पनि आफ्नो कुराहरू राखेको छ, जुन चाहिँ जसको निर्देशक हुनुहुन्छ। र खास गरेर यो भनेको चाहिँ एउटा आन्तरिक सामान्य विषय हो, यसलाई त्यत्रो ठुलो लिनुपर्छ जस्तो मलाई लाग्दैन। तर फेरि यो सामान्य जस्तो लागे पनि फेरि यो आन्तरिक चाहिँ भयङ्कर ठुलो कुरो हो। हेर्नुहोस्, अब त्यसै भएकोले यो सामान्य कुरोले चाहिँ एक त हाम्रो नेपालको जुन एउटा मानचित्रको जुन एउटा कुरा आएछ, जुन के अरे हडपिएको जग्गा चाहिँ लिने कुराहरू छ, यो कुराहरू चाहिँ अलिकति गौणमा परिरहेको अवस्था छ। योभन्दा अगाडि तपाईँले बताउनुभयो नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक खिचतानीले पनि नेपालको जुन सीमा विवादलाई चाहिँ ओझेलमा पारिरहेको अवस्था छ। खालि नेपालको राजनीतिक कर्मीहरू चाहिँ नेताहरू भनौँ न, उहाँहरू चाहिँ पदको लोलुपमा मात्रै छन्। उहाँहरूलाई एक प्रकारले साँच्चै भन्ने हो भने सीमाको उहाँलाई मतलबै नभएको जस्तो मलाई लाग्छ। सीमामा अगाडि बढ्नुपर्ने हो कि पहिला पदमा बढ्नुपर्ने हो, त्यो कुरा त नेताहरूले विचार गर्नु पर्यो नि। र अर्को कुरा, नेपाली जनता पनि अलिक सजग नभइरहेको अवस्था हो। किन भन्दाखेरि पार्टीको मुनि रहेको अथवा पार्टीको सपोर्टरहरू चाहिँ अन्धभक्त भएर लागिरहेका छन्। अब पार्टीले जे निर्णय गर्छ त्यसैमै सही छाप गर्ने। अब पार्टीले अब अहिले चाहिँ के अरे सीमाको कुरा गर्नुपर्ने हो नि, तर यता चाहिँ के अरे पद बाँडफाँडमा लागेको कुरालाई चाहिँ एकदमै ठिक हो भन्ने कुराहरू पनि गरिरहनु भएको छ। यो त वास्तवमा सीमाको कुरा चाहिँ यही हिसाबले गौण भएर जान्छ। र अर्को कुरा, यो नेपालको राष्ट्रिय झन्डाको विषयमा मेरो आफ्नो व्यक्तिगत पनि केही सहमतिहरू छ, कोही असहमतिहरू पनि छ। किन भन्दाखेरि म बारम्बार राष्ट्रिय झन्डाको विषयमा बहस पनि गरिरहेको छु र राष्ट्रिय झन्डा चाहिँ नेपालको राज्य अहिले जो एउटा शासन स्थापित भएको छ त्यो अनुसारको अहिले बहुल राष्ट्र, बहुल जाति, बहुल भाषा अन्तर्गत नरहेको बुझिन्छ। त्यसको परिभाषाले त्यही नै भन्छ। किनभने अहिले त हामी बहुल राष्ट्रमा हामी परिणत भइसकेका छौँ, बहुल भाषामा, बहुल जाति, बहुल संस्कार संस्कृतिमा आइसकेका छौँ, जो कि नेपालको झन्डा चाहिँ पुराना राजाहरूको निशानी र हिन्दू धर्मको प्रतीकको रूपमा चाहिँ मान्ने गरिन्छ, जबकि नेपालमा चाहिँ धर्म निरपेक्ष घोषणा गरिसकेको छ, जहाँ कि हिन्दू धर्म चाहिँ जो हिन्दू मान्छ त्यसको लागि मात्रै महत्त्वपूर्ण विषय, जो कि म हिन्दू मान्दिनँ, जस्तै म हिन्दूवादी होइन, म हिन्दू धर्मको सम्मान गर्छु, तर त्यो देशलाई प्रतिनिधित्व गर्ने झन्डा चाहिँ हिन्दूको मात्रै हुनु भएन। र ती पुराना राजाहरूलाई चाहिँ हामीले अझै पनि तिनीहरूको अवशेष बोकिरहन आवश्यक छैन। त्यसरी नै नेपाल सरकारले योभन्दा अगाडि निशान छाप फेर्यो, अन्य विविध विषयहरू फेरेका छन् भने किन राष्ट्रिय झन्डामा फेर्न आवश्यक छैन र भन्ने म उहाँहरूलाई प्रश्न पनि गर्न चाहन्छु। र यी आदि इत्यादि कुराले नेपालको जति पनि सीमा विवादको कुरा ओझेलमा परेको छ र त्यो विषयमा तड्का रूपमा चाहिँ बहस छलफल आएको छैन र भारतसँगको ताकेताहरू लगभग मलाई लाग्छ सेलाइरहेको अवस्था छ। हो यो कारणले गर्दाखेरि हामीले चाहिँ बारम्बार यो नेपाल मानचित्र बहसबाट चाहिँ हाम्रो बहसलाई अगाडि बढाएर नेपाली जनता, नेपाली राजनीतिकर्मी, नेता, नेपाल चलाउने पदमा रहेका प्रधानमन्त्री, राष्ट्रपति लगायत सम्पूर्णलाई चाहिँ हामी झकझकाउने कार्य गरिरहेका छौँ र मलाई लाग्छ यो हाम्रो जुन कार्यले केहीसम्म काम गर्छ भन्ने मलाई लागिरहेछ। इन्द्रजी, तपाईँलाई के कस्तो लागिरहेछ?
जस्तो अहिले तपाईँले जुन नेपालको झन्डाको विषयमा पनि अलिकति कुरा गरिहाल्नुभयो, अलिकति नेपाल सरकारको तर्फबाट धेरै कमी कमजोरीहरू पहिल्यैदेखि पनि यो सङ्घीय नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई जुन तरिकाले सांसदबाट अनुमोदन अथवा सांसदबाट त्यसलाई पारित गर्दै गर्दा पनि त्यति बेलादेखि नै विरोधहरू भइराखेको अवस्था पनि हो।
हजुर
धेरै विमतिहरू छन्, केही धाराहरू अति नै अपच्य पनि छन्, तर तथापि हुँदा हुँदै पनि नेपाली राष्ट्रिय झन्डा अहिले जुन जलाइएको भन्ने कुरा आएको छ, अब मेरो आफ्नै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अलिक त्यहाँसम्म चाहिँ नपुग्नु पर्ने हो कि भन्ने हो मेरो आफ्नो मेरो नितान्त व्यक्तिगत कुरा। तर के हो भन्दाखेरि, तर त्यसलाई भन्ने नै हो भने त जुन यो 2046 सालको जनआन्दोलनमा पनि जलाइएकै हो होइन, यो शाही सत्ताको निशानी हो, यो एक प्रकारले यो शाहीहरूको निशानी।
हजुर,
अर्को कुरो के हो भने यो चाहिँ पञ्चायती व्यवस्थाको प्रतीक अथवा यो भनेर चाहिँ त्यति बेलैदेखि नै हिन्दूहरूको प्रतीक होइन भनेर त्यति बेलै पनि जलाएर झन्डा त जलाइएको अवस्था पनि हो।
अथवा हिन्दूको चाहिँ प्रतीकको रूपमा
तथापि पछिल्लो चरण यो अहिले जन्मदिवस मनाउँदा प्रधानमन्त्री केपी ओलीले आफ्नो जन्मस्थान घरमा गएर नेपालको नक्सा काटेरै खाएको भन्ने धेरै ठुलो त्यहाँ पनि विवादहरू आए, धेरैले विरोध पनि गरे होइन, त्यसमा पनि भइराखेको अवस्था छ। जहीँ तहीँ एक प्रकारले भन्ने नै हो भने पनि तपाईँको कतै कतै मैले देखेको थिएँ त्यो मान्छे हिँड्ने ठाउँमा नेपालको झन्डा को नक्सा बनाएको छ, त्यहाँ मान्छेले कुल्चिराखेको अवस्था पनि छ।
हो।
त्यसलाई हेर्ने नै हो भने अब यस्तो तरिकाले एक प्रकारले हो भने माथिल्लो तहबाट नै धेरै कमी कमजोरी पहिलेदेखि भइराखेको अवस्था छ। झन्डालाई हेर्ने जुन दृष्टिकोणमा पनि नेपालका नेताहरूमा पनि त्यति गम्भीर देखिएको छैन। भयो त होता है त होता है, चल्ता है त चल्ता है भन्ने तरिकाले चलिरहेको अवस्था पनि हो। त्यसमा जुन तरिकाले हरेक तपाईँहरूले अघि भन्नुभयो हरेक कुराहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि हरेक छापहरू परिवर्तन भएका छन्, मेटाइएका छन्, हटाइएका छन्। त्यसमा नेपालको झन्डा पनि परिवर्तन गर्नुपर्छ भन्ने त्यति बेलै पनि आवाज उठिरहेको हो। निरन्तर रूपमा यो आवाजहरू रहिरहेको आवाज छ। तर अलिकति के यो अलिकति धेरै मात्रामा व्यापक आलोचना हुनको कारण चाहिँ के हो भन्दाखेरि अलिकति यो मिडियासँग पनि सम्बन्धित भएको कारणले पनि, किनभने गीत म्युजिक भन्ने बित्तिकै त्यसलाई निर्माण गरिसकेपछि स्वत रूपमा हामी आफ्नो युट्युबहरूमा हाल्छौँ, सामाजिक सञ्जालमा हाल्छौँ अथवा कुनै न्युजलाई दिन्छौँ, त्यसपछि त्यो छिटो व्यापक हुन्छ क्या त्यो म्युजिकहरू भनेपछि। तपाईँको हाम्रो बहस त्यति नहेर्ला, त्यति दर्शकहरूले सायद नहेर्ला, तर त्यो गीत भन्ने बित्तिकै चाहिँ छिट्टो प्रचार हुने भएका कारणले पनि त्यो विषय चाहिँ छिटो प्रचार भयो। अनि त्यति बेला मात्रै हामीले देख्यौँ कि यहाँ चाहिँ नेपालको झन्डा जलाइएको रहेछ भन्ने जुन मानसिकता गएको छ होइन, त्यस कारणले गर्दा त्यसको अहिले पछिल्लो चरण चाहिँ विरोध भइराखेको अवस्था पनि हो। तर मलाई लाग्छ यो अहिले यो विषयलाई त्यति धेरै ठुलो इस्यु बनाएर जुन नेपाल सरकारले जुन गर्नुपर्ने कार्यहरूलाई चाहिँ अगाडि निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। तथापि यो झन्डा जलाइसकेपछि अहिले मतहरू विभाजन भइरहेको अवस्था पनि छ। र अर्को कुरो अब संविधान संशोधनका कुराहरू सँगसँगै यो नेपाल राष्ट्रियको झन्डालाई पनि अब चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने माग पनि सायद अब यो पछिल्लो चरणको यो घटनाले अवश्य पनि बुलन्द बनाउनेछ भन्ने देखिएको अवस्था पनि हो। तर यहाँनिर जुन संविधान संशोधनको कुराहरू गरिरहँदाखेरि अलिकति वर्तमान सरकार अलिकति संविधान संशोधनको पक्षमा नभएको पक्कै पनि हो। किनभने अहिलेको सरकार अलिकति संविधान संशोधन गर्न चाहँदैन। यसको मतलब जुन तरिकाले नेपालमा एउटा विविध सांस्कृतिक, विविध पहिचान र विविध भाषिक र विविध जात जाति भएको नेपालको जुन तरिकाले संविधान निर्माण गर्नुपर्थ्यो त्यो नभएको भनेर अन्य पक्षहरूले आवाज उठाइरहेको अवस्था छ र विभिन्न धाराहरूमा पनि त्यो केही कमी कमजोरी भएका छन्। जस्तै अहिले यहाँनिर एउटा कुरा गरौँ, राष्ट्र धर्मनिरपेक्षको कुराहरू संविधानमा लेखिएको भन्ने कुरा आएको छ, तर अब त्यसमा चाहिँ सापेक्ष रूपमा हिन्दूहरूको जुन हिन्दू धर्मावलम्बीहरूले चलाउनु हुने मान्नुहुनेहरूलाई नै राष्ट्रिय एउटा जनावरको नाम, जनावरको रूपमा राखेका कारणले पनि यहाँ ठुलो विवाद भइराखेको अवस्था छ। किनभने त्यो सदियौँदेखि जुन चलन आएको थियो त्यसलाई नै यथावत राखिएको कारणले पनि त्यो विषय चाहिँ अहिले पेचिलो बनिएको छ र अन्य विविध धर्मावलम्बी अथवा जात जातिहरूलाई त्यो उनीहरूले आफ्नो अपनत्व गर्न नपाएको महसुस चाहिँ भइराखेको अवस्था छ। तर तरिका अलिकति यो भएन कि भन्ने पनि हो मेरो आफ्नो, मेरो व्यक्तिगत रूपमा, तर मेरो व्यक्तिगत कुराहरू। तर धेरै संविधानका धाराहरू असहमति छन्, धेरै कुराहरू चाहिँ त्यहाँ विशेष गरेर नेपालका, अब कुरा निस्किहाल्यो, नेपालका आदिवासी जनजातिहरूमाथि त्यति न्यायसङ्गत नभएको संविधान भनेर र साथै मधेसवादी दलहरूलाई, मधेसीहरूलाई र दलित मुस्लिमहरूलाई पनि यो नेपालको संविधान त्यति समावेशी नभएको भनेर नै विभिन्न रूपमा कहिले यसै विषयलाई लिएर सत्ता परिवर्तनका कुराहरू पनि भइराखेको अवस्था छ, होइन?
हजुर।
टङ्कजीलाई थाहा पनि होला। अब संविधान संशोधन गर्ने भनेर जसले संविधान संशोधन गर्छ यो विषयमा त्यसलाई सरकारमा जाने, सरकारलाई नगर्नेलाई गिराउने खालको यो खालको चलन पनि नेपालमा पछिल्लो चरण राजनीतिक घटनाक्रमले देखाइरहेको अवस्था हो। तर संविधान अहिलेसम्म त्यसलाई संशोधन भएको छैन। भर्खरै मात्रै नेपालको नक्सालाई सार्वजनिक गर्दा केही बुँदामा संशोधन भए र साथै मधेसवादी दलहरूले पनि अन्य बुँदाहरूलाई पनि समावेश गरेर संशोधन गरिनुपर्छ भन्ने खालको आवाजहरू उठाएका थिए। तथापि त्यो आवाज सुनाइ भएन। त्यो नेपालको जुन नक्सालाई चाहिँ सम्बन्धी पास भयो, त्यही मात्रै पास पनि भयो। तर अब त्यो पास भयो भने त्यसलाई एकदम फलो गरेर लागिरहनु पर्ने अहिले हामी नेपालीहरू, विशेष गरेर नेपालका नेताहरू पार्टीको आन्तरिक किचलोमै फँसिरहेका छन्। जुन तरिकाले लाग्नुपर्ने थियो त्यो स्पिरिटमा नलागिरहेको पछिल्लो चरणको घटनाले देखिरहेको अवस्था छ र समयक्रम सँगसँगै बढ्दै जाँदा यस्ता किसिमका विविध गुनासाहरू, आफ्ना भावनाहरू पोखिँदै जाँदाखेरि त्यो विषय चाहिँ अलिकति ओझल भएको हो कि भन्ने चाहिँ देखिरहेको अवस्था हो।
हजुर, अब खास गरेर यो संविधानमा उल्लेखित गरेपछि त्यसलाई निरन्तर फलो गर्नु चाहिँ जरुरी छ र थियो, तर केही कारणवश अब अहिले अलिकति यो ओझेलमा पर्नु चाहिँ अहिले यो विश्वव्यापी महामारीको कारण पनि हो कि भन्न सकिन्छ। किन भन्दाखेरि महामारीको कारणले गर्दाखेरि आन्तरिक बैठक र यो विषयमा चाहिँ उठान गर्नुपर्ने विषयहरू चाहिँ पूर्ण रूपले उठान नगरिएको हो कि भन्ने मलाई लागेको छ होइन। अब यसलाई अब यो हामीले अलिकति यो महामारीसँग पनि जोडेको हुनाले केही चाहिँ त्यो महामारीको कारणले पनि यो सीमा विवाद चाहिँ केही ओझेलमा परेको हुनसक्छ र यसमा चाहिँ अलिकति अब तपाईँ हामीले पनि कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ नै, किन भन्दाखेरि
जस्तो भारतीय तर्फबाट पनि अहिले यो कोभिड-19को महामारीको अवस्था छ, त्यस कारणले गर्दाखेरि यो विषयलाई अलिक यो जुन यो महामारीबाट मुक्त भएपछि यो विषयलाई चाहिँ पहल गरौँ भन्ने खालको अभिव्यक्ति आएको भन्ने कुराहरू बुझिएको छ। तर पनि त्यहाँनिर के पनि भनिएको छ भने गोदी मिडियाका मिडियाकर्मीहरूले जुन तरिकाले नेपालको आन्तरिक मामिलामा ठाडै हस्तक्षेप गरेर जुन तरिकाले समाचारहरू बनाउँछन् त्यसप्रति पनि एउटा हाम्रो त आपत्ति रहन्छ, किनभने त्यो उसको ठाउँको लागि, उसको देशको लागि वो मिडिया त त्यो अन्य देशको अन्य सम्प्रभु सत्ता सम्पन्न राष्ट्रमा गएर उसले त्यहाँको आन्तरिक बोल्ने हक त राख्दै राख्दैन नि, होइन?
राख्दैन।
हो, त्यसका विरुद्ध पनि हामीले यो आवाज उठाइराखेको अवस्था हो। तर के पनि भनिएको छ भने गोदी मिडियाले मात्रै हो नेपाली जनता र भारतीय जनताहरूलाई भड्काउने काम गरेको, जनतामा चाहिँ ब्याड इम्प्रेसन पारेको भन्ने कुराहरू त्यहाँको जाग जाहेर नै छ। साथै अन्य मिडियाकर्मीहरूले पनि यो कुरा चाहिँ के पनि भनिरहेको छन् भने कोभिड-19ले नै यो सम्पूर्ण भारतको मिडियाको कुरा गर्दैछु म, कोभिड-19ले मात्रै यो यसको वार्ता बन्द भएको भन्ने होइन, नेपालप्रति भारतले अलिकति हेपा प्रविधि राखेकै हो भन्ने खालका त्यहाँका विज्ञहरूले अथवा त्यहाँका मिडिया, अन्य मिडियाकर्मीहरूले यो जुन एउटा मिडियाको पक्षबाट बोल्दै गर्दाखेरि त्यो कुराहरू राखेको अवस्था हो। र त्यहाँनिर राख्दै गर्दाखेरि के पनि देखिएको छ भने नेपाल सरकारले एउटा सचिव अथवा विज्ञ लेभलबाट भिडियो कन्फरेन्स गरेर पनि वार्ता गरौँ भन्ने खालको कुराहरू गरेको भनेर त्यहाँका मिडियाहरूले बोलिराखेको अवस्था हो। गोदी मिडियाले त बोल्ने कुरो भएन, अन्य मिडियाहरूले पनि बोलिरहेको अवस्था देखिएको छ। र अहिले पछिल्लो चरण चाहिँ बुझ्दै जाँदाखेरि योसम्म भन्न सकिन्छ कि नेपालको जुन नक्सा छ त्यसमा स्वाभाविक रूपमा एउटा कालखण्डमा नेपालकै हो र नेपालकै त्यो यदि त्यो प्रमाण हो भने नेपालकै हो, त्यसमा भारतले छोडिदिनुपर्छ भन्ने खालको एउटा मत आएको छ र विज्ञहरूले पनि त्यो तरिकाले जनाइरहेको अवस्था छ।
हजुर, यो परिस्थितिमा चाहिँ माथिल्लो लेभलको चाहिँ नै वार्ता हुनुपर्छ भन्ने प्रक्रिया चाहिँ नै अथवा त्यो प्रकारको प्रक्रिया हुनुपर्छ भन्ने चाहिँ भारतको विज्ञहरूको पनि भनाइ छ।
अब जसमा त्यहाँ के पनि भनिएको छ भने एउटा विज्ञले के पनि भन्नुभएको छ भने अथवा उनको भनाइ चाहिँ के छ भने यदि 1816कै सुगौली नै आधार हो भने र त्यही आधार मान्ने हो भने स्वाभाविक रूपमा र त्यस पछाडि जुन अङ्ग्रेज भएकै बेला त्यो सन्धि भएको थियो, त्यस पछाडि पनि जुन लिम्पियाधुराबाट बग्ने काली नदीबाट फेरि पनि यता केही भाग चाहिँ त्यति तत्कालीन अवस्थामा अलिकति कब्जा गरेकै हो त्यति बेलाको अङ्ग्रेज सरकारले, जुन त्यो भारतीय व्यापारलाई अगाडि बढाउनको निम्ति तिब्बतसँग व्यापार बढाउनको निम्ति अलिकति सार्दै गर्दा नेपाल सरकारले केही नबोलेको कारणले अब उनीहरूलाई त एक प्रकारले बाटो भयो होइन, सजिलो भयो। तर त्यही कारणले पनि त्यो पछिल्लो चरण हुँदै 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 अहिलेसम्म आएको कारण त्यो तरिकाले बुझ्न सकिन्छ। र यदि लिम्पियाधुराको मुहानबाट बग्ने काली नदी नै हो भने त्यो नेपालकै हो। र अब नेपाल र भारतको अबको एउटा समाधान के हो भन्दाखेरि एउटा उनको निचोड चाहिँ राम्रो लागेको छ। अब ठिक छ, त्यो नेपालकै भइसकेपछि भारतले तुरुन्तै छोड्न त अब हरेक त्यहाँ धेरै लगानी गरेको छ होइन, त्यो लगानीको अब उस त लगानी त उसबाट निकाल्नु पर्यो। अनि त्यसको लागि एउटा उपाय चाहिँ 99 वर्ष लिजमा भारतले लिने एउटा समाधान त्यो पनि हुनसक्छ भन्ने खालको त्यो विज्ञले भनेको कुराहरू पनि सार्वजनिक भएको छन्। अब यो 99 वर्ष किन 50 वर्ष राख्न सकिँदैन, 20 वर्ष राख्न सकिँदैन, 30 वर्ष, 99 वर्ष, हङकङ पनि 99 वर्षै थियो। के यो 99 वर्ष चाहिँ के हो? यो लिजको ऊ हो यो?
त्यस्तो एउटा उहाँहरूले अरू अरू ठाउँ भएको सम्झौतालाई हेरेर चाहिँ बताउनु भएको होला होइन। हुनु त अब यति नै वर्ष हुनुपर्छ भन्ने त छैन, किन भन्दाखेरि त्यसलाई 100 वर्ष पनि गर्न सकिन्छ, 99 वर्ष, अथवा अहिले अब लगभग त्यो 60 वर्ष नागिसक्यो त्यो चाहिँ नि भारतले ओगटेर बसेको त्यो ठाउँ होइन।
त्यति वर्षसम्म त उसले त धेरै त्यहाँको हरेक किसिमले फाइदा त लियो नि होइन।
हजुर हजुर
अब उसले लिजमै लिइरहनु पर्ने भन्ने पनि छैन, किनभने त्यहाँ त उसले त यति धेरै नाफा लग्यो, यति धेरै लगिरहेको छ, किनभने त्यो मलाई लाग्छ 100 वर्षको नाफै लगिसकेको अवस्था छ।
हो,
तर अब एउटा समाधानको रूपमा चाहिँ 99 वर्ष लिजमा दिएर, लिजमा लिएर त्यसलाई समाधान गर्न सकिन्छ भन्ने उनको एउटा
त्यो पनि एउटा राम्रो सोलुसन हो त्यो पनि।
सोलुसन खोजेको देखिएको अवस्था छ।
हजुर,
तर अब त्यति भनिसकेपछि यो चाहिँ धेरै विज्ञहरूको पनि एउटा सहमति जस्तै नै हो, किनभने तर अब यसलाई ल छिटोभन्दा छिटो अब यसरी गर्नुपर्छ, यसरी बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ नेपाल सरकारले नै फलोअप नै गर्नुपर्छ, निरन्तर रूपमा यो विषयलाई चाहिँ फलो गरिरहनु पर्ने हुन्छ।
फलोअप गर्नु पर्यो,
र अब यत्तिकैमा छोडिदिने अनि आन्तरिक द्वन्द्वमा फस्ने हो भने मलाई लाग्छ यो विषय पानीको फोका जस्तै मात्रै हुने सम्भावना देखिन्छ।
को फोका जस्तै मात्रै हुनेछ,
नक्सा, नेपालको नक्सामा हुनेछ, जग्गा चाहिँ भारतको हुनेछ।
नेपालको हुनेछ, जग्गा भारतको। हजुर,
अब उनीहरूले पनि त्यही भनेका छन्, नेपालको नक्सा उनीहरूकै नक्सामा रहोस्, जग्गा त हाम्रै हो, हामीले यो उपभोग गरिराखेकै छौँ भन्ने खालको त्यो खालको मानसिकताले पनि अभिव्यक्ति नै आइसकेको अवस्था छ।
होइन त्यो अभिव्यक्ति समेत पनि आएछ। हजुर,
त्यसो भएकोले गर्दा सम्पूर्ण यो हाम्रा जति पनि नेताहरू हुन्छ नेपालमा, यहाँहरूलाई हामी हङकङको तर्फबाट, विशेष गरेर हामी हङकङ बासिन्दाको तर्फबाट यो विषयलाई तपाईँहरूले निरन्तर रूपमा फलोअप गर्नुहोला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। जस्तै अब त्यसमा दायाँ बायाँ गर्ने, लैनचौरमा पसेर लैनचौरको गेटभित्र पसेर खुसुक्क त्यहाँको पान र चियासँग आफ्नो राष्ट्रियता साट्ने जस्ता नेताहरूलाई चाहिँ हामीले चिनिराख्नुपर्छ, खबरदारी गरिरहनुपर्छ र उनीहरूलाई को जुन जुन त्यस्ता प्रविधि नेताहरू प्राय प्राय को को हुन् भन्ने खालको केही महिना अगाडि अथवा हामी धेरै पब्लिकहरूलाई पनि थाहा भएको अवस्था हो।
चिनिराखौँ होइन
तर उनीहरूले अब त्यो विषयलाई कतिको अगाडि फलोअप गर्छन् र कतिको रूपमा चाहिँ नेपालको जुन राष्ट्रियतामाथि कडी कडाउ भएर उत्रिन्छन्, त्यो चाहिँ हामीले निरन्तर रूपमा वाच गरिरहनु पर्ने हुन्छ र हाम्रो सम्पूर्ण नेपालीवासी नेपाली नागरिकहरूले त्यो विषयलाई पनि फोकस गरौँ। र तथापि यो पछिल्लो चरणको जुन अहिले भर्खरै मात्रै अब साना सानातिना विषयहरू, अब किनभने यदि यो यति यति ठुलो इस्यु हो भने नेपाल सरकारले पनि त चाँडै सम्बोधन त गर्नु पऱ्यो नि त, होइन?
पर्यो, हजुर,
जस्तो अब झन्डा जलाएको इस्युलाई चाहिँ कहीँ नभएको ठुलो इस्यु, यो पृथ्वी नै भाँसिएको जस्तो अथवा आकाशै खसेको जस्तो अथवा त्यहाँ चाहिँ सम्पूर्ण संसारै ध्वस्त भएको जस्तो अभिव्यक्ति दिएर त्यो तरिकाले गर्न थाल्यो भने सरकारको कार्यक्रम चाहिँ फेरि फेल हुन्छ। जस्तो कि यदि त्यस्तै हो भने त त्यस्तो ठुलो समस्या देखिएको भने, त्यति ठुलो विषय हो भने त नेपाल सरकारले छिटोभन्दा छिटो संविधान मार्फत त त्यसलाई सम्बोधन गर्नु पर्थ्यो नि, होइन?
सम्बोधन गर्नु पर्यो नि। हजुर,
आवाज पनि त उठिराखेकै अवस्था हो।
हो,
अहिलेसम्म नेपालको त्यो 2072को संविधानलाई कालो दिवस जुन घोषणा गरेको दिन कालो दिवस भनेर चाहिँ अन्य संविधानका विरोध गर्ने असहमति जनाउनेहरूले त त्यो कालो दिन भनेर घोषणा गरेर
संविधानको पुस्तकै जलाइरहेका छन्,
जलाइराखेको अवस्था पनि छ। यदि त्यस्तो हो भने, होइन भने त संविधानको पुस्तक जलाउनु पनि त त्योभन्दा पनि ठुलो अपराध के होला र? अब संविधानको तपाईँको यत्रो ठुलो बुक ठेलीहरू जलाइराखेको अवस्था छ। त्यस कारणले गर्दा जुन तरिकाले यो अहिले पछिल्लो चरण निस्किराखेको छ, यदि यो विषय पनि हुनु त हो, यो विषयलाई चाँडोभन्दा चाँडो सम्बोधन गरिनुपर्छ, तर यही विषयलाई नै यति ठुलो बनाएर यतातिर सरकार लागेर यहीलाई फलोअप गर्ने, यसलाई त कारवाही गर्ने मात्रै होइन, यिनीहरूलाई चाहिँ कसरी कारवाही गर्न सकिन्छ, यस्ता विषयहरू उठ्न नदिने विषयमा मात्रै लाग्ने हो भने फेरि नेपालको मानचित्र बहसको जुन मानचित्रमै रहन्छ त्यो जग्गा फिर्ता अभियान सुरु हुँदैन। यसमा फेरि बुझ्नुपर्ने कुरा के छ भने यही विषयलाई लिएर फेरि यदि तपाईँहरूले ठुलो विषय बनाउनुहुन्छ भने यही विषयलाई लिएर भारतले र अमेरिकाले पनि
अर्को समाचार निकाल्नेछ।
समाचार निकाल्ने छैन, ठुलो चलखेल गर्नेछ। त्यसलाई पक्रेर फेरि, किनभने हामीले त देखिसकेका अवस्था पनि हो, सानोभन्दा सानो विषयलाई यिनै माध्यम बनाएर फेरि विदेशी चलखेल सुरु हुनेछ। त्यस कारणले गर्दा नेपाल सरकारले यी जुन विषयहरूलाई पनि चाँडोभन्दा चाँडो संविधानका असहमतिका धाराहरू, विशेष गरेर विदेशमा बस्ने नेपालीहरूलाई धारा नम्बर 291 एकदमै ले विदेशमा बसेका नेपालीहरूलाई धेरै नै अपहेलित गरेको अवस्था छ, त्यसलाई पनि सम्बोधन गरिनुपर्छ भनेर एनआरएनहरूले त्यो रूपमा पनि आवाजहरू उठाइरहेको अवस्था पनि छ। नेपालमा मात्रै होइन, विदेशमा बस्ने धेरै नेपालीहरू, लाखौँ नेपालीहरूले पनि त्यो विषयलाई चाहिँ उठान गरिरहेको छ। त्यसको मतलब संविधान फेरि पनि केही मात्रामा संशोधन हुनुपर्छ भन्ने नै हो। टङ्कजी, अब के छ, अन्य केही छ?
अब लगभग हाम्रो यति नै हो आजको लागि र हामीले विविध विषयमा यहाँहरूको समक्ष छलफलमा ल्यायौँ, नेपालको राष्ट्रिय झन्डाको विषय ल्यायौँ, संविधानको विषय ल्यायौँ, अनि अब त्यसै पनि एउटा नेपाल मानचित्रको बहस हो, सीमा विवादको कुरा हामीले ल्याइहालेछौँ र निरन्तर रूपमा हामी यो फलोअप गर्ने हाम्रो एउटा चाहिँ वार्ता हो अथवा हामी बिचको चाहिँ वार्ताले नेपाली राजनीतिक नेपाली सबैलाई चाहिँ जागरुक बनाउने हाम्रो चाहिँ यो एउटा मिसन हो। त्यो भएकोले हाम्रो मिसनबाट हामी निरन्तर यो कुराहरू बहस गरि नै राख्नेछौँ र लगभग हामी आज यतिमै।
त्यो पनि भयो टङ्क सर।
हजुर,
जस्तो अब अलिकति कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि पनि एउटा सुझाव जस्तो पनि होस्। यसको मतलब हामी सुझाव दिँदै बसेका भन्ने होइन। जुन अहिले अलिकति नेपाल मानचित्र बहसको कुरा गर्दै जाँदाखेरि सम्बन्धित त्यसैसँगको सेरोफेरो, राष्ट्रियतासँगको सेरोफेरोको विषयहरू ह्वात्तै त्यो निस्किँदाखेरि यो विषयलाई पनि केही रूपमा हामीले राख्नुपर्ने बाध्यता भयो। जस्तो केही धाराहरूमा विदेशमा बस्नेहरूले असहमति छ भनेर भनिसक्यौँ।
हजुर, 291 धारा अनुसार।
नेपालमा बहुल जाति, बहुल संस्कृति र स्थान पनि तपाईँको तराई, पहाड, हिमाल भएको ठाउँ, विविध त्यो एकै समयमा पनि तिनवटा मौसम भएको ठाउँ अन्य ठाउँमा छैन।
हजुर
त्यस्तो ठाउँहरूमा बस्ने विविध जात जातिहरू एकदमै सहिष्णुता रूपमा बसिरहेको अवस्था छ। तथापि एउटा कुरा चाहिँ यहाँ नेपाल सरकारलाई जानकारी गराउँ, विविध जात जाति भएको देशमा विमति हुँदा धेरै ठुलो सङ्घर्ष भएको छ, द्वन्द्व भएको छ, घरेलु युद्ध भएको छ, एक आपसमा मारामारको स्थिति भएको छ। तर नेपालमा सदियौँदेखि त्यो स्थिति भएको छैन। जति एउटा वादले पेलेर राखे पनि भनिन्छ, एउटा वादले पेलेर राखिएको छ भनेर धेरै कुराहरू, गुनासाहरू, अभिव्यक्तिहरू आइराखेको अवस्था छ। त्यसले गर्दा त्यो जुन वादलाई एक प्रकारले अब चाहिँ सहिष्णुता अथवा एक प्रकारले सबैलाई सहभागिता, समान सहभागिता, सहकार्य र उनीहरूले पनि आफ्नो अपनत्व हो है भन्ने खालको एउटा उनीहरूले पनि ग्रहण गर्न पाउन्, त्यस्तो किसिमको संविधान चाहिँ पक्कै भएको छैन, तर यसमा हुनुपर्छ भन्ने हाम्रो पनि एउटा धारणा छ।
हजुर, धारणा।
र त्यसो भएकोले गर्दा विविध जात जातिहरूले आफ्नो अपनत्व भएको महसुस गर्छन्। म साँच्चै मेरो आफ्नै राष्ट्रमा रहेछु भन्ने खालको एउटा अपनत्व भएको महसुस गर्छन्। त्यही अपनत्व महसुस नभएको कारणले पनि केही मात्रामा विरोधका स्वर स्वरूप राष्ट्रिय झन्डा जलाइएको छ। तर यो राष्ट्रिय झन्डा धेरै पहिलादेखि नै यो जलाउँदै आएको हो। अहिले पनि विभिन्न तरिकाले नेपाली राष्ट्रिय झन्डालाई अपहेलित गर्ने चलनहरू राष्ट्रिय स्तरकै नेताहरूबाट सुरु पनि भएको छ। यदि त्यो विषयलाई नै गम्भीर लिएर र अहिलेका पक्राउ परेका व्यक्तिहरूको लागि पनि एकदम गम्भीर अपराध मुद्दामा आरोप लाउने हो भने, त्यो विषयलाई ठुलो बनाउने हो भने भोलि गएर देशमा नराम्रो सङ्कट स्थिति हुनसक्छ। र त्यसै भएकाले गर्दा
अब त्यसको उदाहरणस्वरूप यो राणा शासनको अवस्थामा पनि दिन सकिन्छ। जस्तै राणा शासनमा 4 जना शहीद बनाइयो, त्यो एउटा 4 जनाको कारणले चाहिँ नि राणा शासन नै खतम भएर गयो। अब पञ्चायत कालमा पनि त्यसरी नै गरियो। अब यो समयमा पनि यदि त्यस्तो मान्छे त्यसरी गरियो भने भोलि त्यसको बिउ नरोपिन सक्छ भन्न सकिन्न।
त्यो पनि हो एउटा कुरो।
हजुर,
र अहिले यसो हेर्दा सानो विषय देखिन्छ र असहमति छ, तर त्यही असहमति जनाउँदै गर्दाखेरि सानो विषय भनेर सरकारले त अब यसलाई पहिलेदेखि त्यति सम्बोधन नगरेको भएका कारणले यो केही होइन भन्ने तरिकाले हेर्दै गर्दा यो किसिमले आउँदै गर्दा फेरि यसलाई ठुलो इस्यु बनायो भने त्यो पनि सरकार फेलर हुन्छ। र अर्को कुरो नेपालमा एक प्रकारले ठुलो द्वन्द्व हुने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको नेपाल सरकारले संयम अपनाउनु पर्छ र साथै जो संविधानमा हामीलाई समावेश गरिएन, अपहेलित भयौँ भन्ने भावना राखेका विशेष गरेर आदिवासी जनजातिहरू अथवा मधेसी जो मधेसमा बस्नुहुने मधेसका तराईवासीहरूले जुन असहमति जनाएका छन् त्योप्रति पनि सरकार चाहिँ गम्भीर हुन आवश्यक छ।
सरकार चाहिँ गम्भीर हुन आवश्यक छ।
र यति भन्दै आउँदो दिनहरूमा अवश्य पनि हामी नेपाल मानचित्र बहसको निरन्तरता फलोअप गर्नेछौँ र यस्ता विषयहरूलाई जो भइरहेको घटनाहरूलाई फेरि हामी तपाईँहरूको समक्ष राख्नेछौँ। तपाईँहरूले पनि आफै पनि केही कुराहरू जज गर्न सक्नुहुनेछ। हवस् त, आजको यो नेपाल मानचित्र बहसको 13औं श्रृङ्खला, 13औं होइन सरी 14औं श्रृङ्खलाबाट हामी बिदा लिन चाहन्छौँ।
14।
र यस कार्यक्रमका निर्देशक देवमान लिम्बू, सहकर्मी प्रस्तोता टंक सम्बाहाङफेका साथै महेन्द्र लोक्साम यहाँहरू समक्ष हामी बिदा लिन चाहन्छौँ। हवस् त, नमस्ते।